एकदम भन्नै मन लाग्ने कुरा कस्तो त भने पछाडि हामीहरूले एउटा नोकिया मोबाइल किन्छौँ। त्यो नोकिया मोबाइल चलाउनलाई त एउटा क्याटलग हुन्छ भने पछाडि हाम्रो यत्रो जीवन चलाउनलाई त झन् कति ठुलो क्याटलग हुन्छ। यो विश्वास गर्नैलाई होइन, तर तपाईँहरू चाहिँ आफ्नो जीवन कस्तो तरिकाले बनाउनु पर्छ त भन्नेको लागि तपाईँहरूले यो बाइबललाई पढ्न सक्नुहुन्छ। म तपाईँलाई उदाहरण पनि दिन्छु। 10 वर्ष युद्धकालमा माओवादीहरूले त्यति बेला बन्दुक समातेर रक्सीको ड्रम फुटालेनन् कि, जाँडको घैँटो फुटालेनन् कि, है 21 पत्ती तास चपाएर खुवाउन लगाइदिएनन् कि, अनि बाहुनहरूको घरमा दलितहरू लगेर अनि हालेनन् कि? परिवर्तन भयो त? यो कुनै पनि मानिसहरूलाई परिवर्तन गर्नलाई कुनै कानुन अदल बदल भयो भने पछाडि मानिसहरू परिवर्तन हुँदैनन्। तर जब हामीहरूले बाइबल पढ्छौँ अनि बाइबलका कुराहरू बुझ्छौँ, यो जाँड रक्सी खैनी चुरोटहरू के रहेछ भन्ने कुराहरू अनि मानिसहरू के हुने रहेछन् भन्ने कुराहरू जब हामीहरूले बुझ्छौँ नि, त्यस पछाडि जो जति यहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ नि, उहाँले चाहिँ जाँड खानुहुन्न, रक्सी खानुहुन्न, खैनी खानुहुन्न, चुरोट खानुहुन्न। अनि यहाँ सानो जात ठुलो जात पनि छैन। किन छैन त भने पछाडि हामीहरूलाई कसैले बन्दुक देखाएर अनि तैँले चाहिँ रक्सी छोड्नुपर्छ, बन्दुक देखाएर तैँले जाँड छोड्नुपर्छ भन्नु पर्दैन। किनभने हामीहरूलाई चाहिँ परमेश्वरको वचन बाइबलले चाहिँ सिकाउँछ कि यस्तो गर्नु चाहिँ खराब हो, यो कारणको लागि खराब हो भनेर चाहिँ यसले सिकाउने भएको कारणले म तपाईँहरूलाई नोकिया मोबाइल किन्दा आएको क्याटलग पढेको जस्तै तपाईँको जन्म भए पछाडि तपाईँको जीवनलाई कसरी सर्भाइभ गर्नुपर्छ भन्नको थाहा पाउनको लागि यो पढ्नुहोस् भनेर म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। हुन्छ, हामी चाहिँ।